जहाँ तिमी तहाँ म हुन नपाउँदा, हो जहाँ तिमी तहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, हो के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, दैवले नै ठुलो खेल, हो दैवले नै ठुलो खेल खेले जस्तो भो, आधी मात्र विष पिएर ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
कार्यक्रमको सुरुवातमा हामीले राख्यौं जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा। निकै मिठो अन्जु पन्तको आवाजमा रहेको त्यो गीत तपाईँको लागि कार्यक्रमको सुरुवातमा सुनाइसकेका छौँ। र त्यो गीत हामी प्राय गीत सङ्गीत सुन्छौँ, गायक गायिकाको नाम हामी जान्नलाई धेरै उत्साहित हुन्छौँ र जानेका पनि हुन्छौँ। धेरै धेरै गीत सङ्गीतका गायक र गायिकालाई मात्र हामी चिन्छौँ, तर वास्तवमा त्यो गीत सुमधुर बनेको छ कसरी, त्यो गीतलाई चाहिँ सिर्जनु भएको छ कसले, त्यो गीतलाई त्यति मिठासपूर्ण सङ्गीत कसले दिनुभएको छ भन्ने कुरा हामी अलिक कम मात्रामा खोज्ने प्रयास गर्छौँ के। सो आजको एपिसोड स्पेसल हुने नै छ होइन, ढिला किन गर्ने भन्दा भन्दै पनि रेडियो अब मौसमको कारणले केही समय 5 मिनट ढिला चाहिँ हामी आएका छौँ। त्यसैले कार्यक्रममा ढिला नगरी आजका अतिथिलाई स्वागत गर्नुपर्छ। साँच्चीकै यति धेरै हुन्छ नि खुसी, त्यो व्यक्त गरेरै नसक्ने खालको खुसी एकदम धेरै छाइरहेको छ ममा। सँगै हाम्रो सहकर्मी साथी रोशनजी, तेजजी एकदम उत्साहित छौँ हामीहरू उहाँलाई स्वागत गर्नको लागि। विशेष गरी बागलुङ जिल्ला भकुण्डे गाविस इन्द्रेणीमा आफ्नो पिता स्वर्गीय रामलाल रसाइली र सँगै आफ्नो माता पवित्र रसाइलीको कोखबाट 2032 साल फागुन 7 गतेका दिन प्रजातन्त्र दिवसको दिनमा उहाँको जन्म भएको थियो है। सोच्दै हुनुहुन्छ होला को हुनुहुन्छ होला त प्रजातन्त्रको दिनमा उहाँको जन्म भनेपछि भनेर एकदम दिमाग खियाउँदै हुनुहुन्छ होला। खियाउँदै गर्नुहोस्, नेपाली साङ्गीतिक आकाशमा एउटा चम्किलो ताराका रूपमा उहाँ चम्किरहनु भएको छ र आफू जस्ता धेरै ताराहरूलाई उहाँले त्यो आकाशमा चम्काउन धेरै प्रयास गर्नुभएको छ र सफल पनि बनिरहनु भएको छ। विशेष विशेष गरी हैन, अहिले ब्याकग्राउन्डमा पनि बजिरहेको छ मिठो गीत उडेर जुन छुन्छु भन्थे तर आज पिन्जराको चरी भएको छ जीवन। निकै नै सुमधुर कर्णप्रिय आवाज तपाईँको लागि ब्याकग्राउन्डमा बजिरहेको छ। यो गीतमा पनि सबैले आवाज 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 भनेर चिन्नुहुन्छ सबैले हैन। र यो गीतलाई यति मिठो यति मिठास बनाउने हात चाहिँ कसको रहेको छ, त्यो सुमधुर साथ चाहिँ कसको रहेको छ भन्ने कुरा पनि एकैछिनमा तपाईँले थाहा पाउनुहुन्छ। जे होस्, यो आवाज सुनेर मात्र तपाईँले उहाँलाई चिन्नुहुन्न। उहाँका गीत सङ्गीतहरू थुप्रै छन्, मैले साँच्चीकै भनेर सक्दिनँ। धेरै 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 गीत, कैयौँ गीतहरूमा उहाँले आफूले सङ्गीत गर्नुभएको छ। विशेष गरी जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिम्रै झल्को लाग्छ मेरी निर्माया, सँगै माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, धेरै चर्चित गीतहरू जस्तै जसले मुटु चुरेर लग्यो सँगै अर्को पनि रहेको छ, जुन चाहिँ चलचित्र क्षेत्रमा पनि धेरै धेरै चर्चा कमाउन सफल गीत जाउँला रेलैमा सरर गोर्खा पल्टन, सँगै बाटुली चलचित्रको टाइटल सङ पनि उहाँले सङ्गीत गर्नुभएको छ। विशेष गरी 6000 होइन 5500 गीतमा चाहिँ उहाँले सङ्गीत दिइसक्नु भएको छ र 600 गीतमा चाहिँ उहाँले सङ्गीत दिनुभएको छ। 5500 गीतमा चाहिँ सङ्गीत संयोजन गर्नुभएको छ र 5 दर्जन गीत उहाँले गाउनुभएको छ र त्यस्तै गरी 2 दर्जन गीत आफैले रचना गर्नुभएको छ। उहाँको परिचय खुलाउने हो भने 1 घन्टाको समय म आफैले परिचय खुलाएर सक्दिनँ होला होइन। ठिकै छ, छोटो रूपमा उहाँको परिचय मैले दिँदै गर्दा त्यस्तै गरी तीजको समयमा हामी सबैको मुखमा झुन्डिन्छ यसपालिको तीज आहा कति रमाइलो, यस्तो मिठो लाग्छ तपाईँलाई मलाई यो गीत, यति नाच्छौँ हामी त्यो गीतमा। यो गीतमा पनि सङ्गीत उहाँले दिनुभएको छ। त्यसै गरी लोकविधामा पनि उहाँले यति मार्मिक गीत, जुन गीत तपाईँले धेरैले रुचाउनु भएको गीत हो, निकै पुरानो गीत पनि हो, रुमाल धोको छु यो खोलीको पानी कोही नपिउनु नखानु मैले छोएको छु, यस्तै यस्तै गीत सङ्गीतमा आफूले सङ्गीत गर्नुभएको छ। सङ्गीतकार सँगै गीतकार, गायक, सङ्गीत संयोजक हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ उहाँ। एकदमै धेरैभन्दा धेरै प्रतिभाले सुसज्जित हुनुहुन्छ उहाँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा हामी एकदमै गौरवान्वित महसुस गर्दै स्वागत छ आजका अतिथि बीबी अनुरागीजीलाई। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम सुगम यात्रामा।
हजुर नमस्ते। सर्वप्रथम त यो रेडियो अपोस्टलमा मलाई निमन्त्रणा गर्नुभयो हाम्रो सन्तोषी मन बहिनी अनि हाम्रो टेक्निसियन भाइहरू, मलाई चाहिँ धेरै नै खुसी लाग्यो। बोलाउनु भयो त्यतिसम्म पनि ठिकै छ, तर चाहिँ यति मिठो ढङ्गले चाहिँ मेरो भूमिका बाँधिदिनु भयो कि म त सुन्दा सुन्दै भाव विभोरै भइसकेँ। यति राम्रो ढङ्गले चाहिँ मलाई चाहिँ भूमिका बाँधिदिनु भयो। म यति मात्रै हुँ, एउटा सङ्गीतकर्मी मात्रै हुँ, त्यति साह्रो चाहिँ त्यति धेरै काम त केही गर्न सकेको छैन जस्तो लाग्छ, तैपनि मलाई यति धेरै भनिदिनु भयो, खुसी लागेको छ।
धन्यवाद त्यसको लागि। त्यही हो, तपाईँले प्रत्यक्ष रूपमा कामहरू, त्यही मैले अघि नै भनिसकेँ, हामी पर्दा बाहिर देखिनेका लागि मात्रै, देखिनेहरूका लागि मात्रै ओहो भनौँ न उहाँहरूको प्रशंसा धेरै गरिरहेका हुन्छौँ, उहाँहरूलाई खोजिरहेका हुन्छौँ। तर जसले पर्दाभित्रबाट आफ्नो आफ्नो then दिइरहनु भएको छ उहाँलाई अलि कम मात्रामा हेरिन्छ हामी। तर म चाहिँ साँच्चीकै मलाई थाहा थिएन उडेर जुन छुन्छु भन्थे, यो गीतमा तपाईँले सङ्गीत गर्नुभएको छ। जस्तै जहाँ तिमी त्यहाँ म, तिम्रै झल्को लाउँछ मेरी निर्माया, यी गीतहरू भनेका पहिलाकै समयदेखि मैले बढी नै सुन्ने र बढी नै रुचाउने गीत हुन्। तर तपाईँले सङ्गीत भर्नुभएको भन्ने थाहा थिएन, आज थाहा पाउँदा एकदम खुसी लागिरहेको छ।
हजुर धन्यवाद।
र म आफैले पनि अझै थोरै भएको छ जस्तो लाग्छ, किनभने जुन भूमिका तपाईँले सङ्गीत क्षेत्रमा दिनुभएको छ, जुन तपाईँमा रहेको त्यो ट्यालेन्ट प्रस्तुत गर्नुभएको छ, एकदम थोरै हो।
हजुर धन्यवाद त्यसको लागि।
कुराकानी सुरु गरौँ स्वास्थ्यबाटै। आराम हुनुहुन्छ?
यो चिसोको प्रभाव अलिअलि, यो चिसो पनि कस्तो खालको चिसो भयो भने उतिखेर तातो उतिखेर चिसो कि काठमाडौँ चाहिँ अलिकति जाडो जाडो नै छ। म काठमाडौँबाट फेरि गाउँ गएँ, अनि त्यो चुनावी वातावरण, धुलो धुवाँ अनि यता अनेक हिसाबले चाहिँ अलिकति स्वास्थ्य चाहिँ त्यति चाहिँ पूर्ण रूपमा ठिक छ भन्ने स्थिति पनि छैन र ठिक छैन भन्ने स्थिति पनि छैन, ठिकै छु भन्दा हुन्छ।
हजुर। आहा। ठिकै छु भन्दा हुन्छ होइन?
हजुर हजुर।
कुराहरू लम्ब्याउन सकिन्छ क्या हामीले होइन र? जे होस्, चुनावी माहौलको कुरा गर्नुभयो, कस्तो रह्यो बागलुङतिरको चुनावी माहौल?
बागलुङतिर राम्रै रह्यो। हाम्रो चाहिँ हाम्रो बागलुङ नगरपालिका वडा नम्बर 10 मा परेको छ अहिले।
राम्रै रह्यो। हजुर।
अब मेरो गाउँ भकुन्डे होइन, पहिलाको अब साबिकको होइन भकुन्डे गाविस।
भकुन्डे, हजुर हजुर,
त्यहाँ चाहिँ एकदमै शान्तिपूर्ण रह्यो, सौहार्दपूर्ण रूपमा चुनावी सफल भयो।
सफल भयो।
हजुर
काठमाडौँबाट बागलुङ, बागलुङबाट पोखरा, यो समय निकाल्न मुस्किल भयो या भएन त्यो म जान्दिनँ, तर जति समय हाम्रो लागि यहाँले लिएर आउनुभयो एकदमै खुसी लागिरहेको छ।
हजुर, पोखरा। हजुर।
यहाँको सङ्घर्षको कुरा गरिहालौँ, यहाँको बाल्यकाल कसरी रह्यो, कसरी बित्यो बागलुङमा रहेर?
अब प्रायःजसो गाउँमा जन्मिने हुर्किनेहरूको जीवन कथा
हजुर।
गाउँको धनी नै मान्छे भन्ने किन नहोस् होइन, अब म त धनी मान्छेको छोरी परिन एक होइन, भन्नु मतलब गाउँमा जन्मिसकेपछि हुर्किसकेपछि अवश्य रूपमा उसको भनौँ न जीवनयात्रा अलिकति गाउँले परिवेशसँग घुलमिल भएको हुन्छ।
हजुर।
म चाहिँ अलिकति निम्न स्तरकै परिवारबाट आएको हुनाले मैले गाउँमा अब त्यसलाई चाहिँ नि धेरै नै दुःख गरेँ, सङ्घर्ष गरेँ नै त चाहिँ भन्न मिल्दैन, किनकि सबैजनाले नै गाउँमा जन्मिने हुर्किने सबैजनाले नै आफ्नो कामहरू दुःखहरू त्यो गाउँमा त्यो छँदै नै छ, गर्नै पर्छ।
हजुर।
त्यसैले गाउँमा अब मैले गाउँमा पढेँ, पढ्दाखेरि अब गाउँको वातावरण, गाउँका सम्पूर्ण चाहिँ कामहरू, गाउँमा हुने खेतीपातीहरू होइन, गाउँमा हुने सम्पूर्ण गतिविधिहरू गरेँ। बाल्यकाल चाहिँ त्यसरी चाहिँ बित्यो भनौँ न। हजुर हजुर।
सङ्गीतमा आफूलाई ढाल्नुभयो, सानै उमेरमा ढाल्नुभयो।
सङ्गीतमा सानै उमेरदेखि ढालियो नै भन्दा पनि हुन्छ, किनकि मैले सानैमा एकदम धेरै रुचि राख्थेँ कि सङ्गीतमा।
हजुर।
यतिसम्म कि अब रेडियो थियो हाम्रो घरमा। मेरो बाबा चाहिँ लाउरे होइन, मेरो जेठो बाबा र माइलो बाबा चाहिँ लाउरे हुनुहुन्थ्यो, इन्डियाको लाउरे हुनुहुन्थ्यो, आर्मी होइन।
हजुर। हजुर।
उहाँहरू छुट्टीमा आउँदा लिएको रेडियो मैले चाहिँ त्यो मैले आफ्नै बनाएको थिएँ क्या, कसैलाई नदिने होइन।
आहा आहा। हजुर।
एक दुई कक्षा पढ्दादेखि नै म बाख्रा चराउन जाँदाखेरि, भैँसी चराउन जाँदा होइन, घाँसपाततिर जाँदा, वनतिर जाँदा त्यही रेडियो बोकेर हिँड्थेँ मैले।
आहा।
रेडियोको त्यस्तो प्रभाव थियो कि त्यो रेडियोभित्र चाहिँ कसरी गीत बज्छ होला, यहाँभित्र मान्छे साँच्चैको मान्छे पो हुन्छन् कि होइन, त्यो बाल मस्तिष्कमा त्यस्ता कुराहरू चाहिँ जिज्ञासाहरू खेल्थ्यो।
हजुर हजुर, त्यो सानो रेडियोमा। हो हो। हजुर।
मलाई अलिअलि याद हुन्छ अहिले।
हजुर।
त्यस कारणले रेडियो सुन्ने, रेडियोबाट आएको गीतहरू कपी गर्ने प्रयास गर्ने, गाउने प्रयास गर्ने, बाँसुरीहरू मुरलीहरू बनाउने, बजाउने पनि प्र्याक्टिस गर्ने, अनि बाजागाजाहरू खोजेर ल्याइदिनुपर्छ मलाई भन्ने, आफै बनाउने पनि, ती गतिविधिहरू गर्दै गर्दै मैले चाहिँ विद्यालयसम्मको पढाइ भनौँ न गाउँमा एसएलसीसम्म पढुन्जेल
हजुर। हजुर,
त्यसरी चाहिँ बिताएँ।
त्यसरी नै बिताउनु भयो।
हजुर हजुर, त्यसरी बिताएँ। हजुर
एसएलसी पछि जब तपाईँ पोखरा भित्रिनु भयो होइन, विशेष त पढाइकै लागि भनेर बागलुङदेखि पोखरा आउनुभयो, तर पोखरामा आइसकेपछि यहाँको साङ्गीतिक भविष्य चाहिँ सुरुवात भयो होला।
हजुर हजुर हजुर। अब म चाहिँ पोखरामा पढ्ने बहानामा सङ्गीत सिक्न आएको हुँ भन्दा पनि हुन्छ, किनभने मलाई पढाइमा त म मध्यम खालको विद्यार्थी हुँ, एकदम ट्यालेन्ट पनि होइन, एकदम कमजोर पनि होइन, पास हुने खालको।
हजुर। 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 आहा, म जस्तै, हामी जस्तै।
अब
आहा।
55 जना जतिले हामीले एसएलसी दिएको थियौँ हाम्रो ब्याचमा, 3 जना पास भइएको थियो त्यति बेला। 3 जना मध्येमा चाहिँ परेको मान्छे चाहिँ हो होइन।
पासमा तपाईँ पनि भनेपछि एकदम हुन्छ नि त।
अब त्यहाँको हिसाबले चाहिँ ट्यालेन्टमा परियो होइन, यहाँ आइसकेपछि मभन्दा धेरै ट्यालेन्ट चाहिँ भेटियो होइन।
हजुर। हजुर हजुर।
त्यसले गर्दा मध्यम खालको विद्यार्थी, तर पढ्नुपर्छ भन्ने भावना चाहिँ थियो। विशेष गरेर मेरो बाबा आमाको चाहिँ पढाएर जति सक्दो छिटो चाहिँ नि पास गराएर जति सक्दो छिटो चाहिँ नि यसलाई जागिरमा लगाइदिन पाएँ, अलिकति घरको चाहिँ नि स्थिति होइन, आर्थिक खाडललाई यसो अलिकति पुर्ने चाहिँ नि मेसो हुन्थ्यो कि भन्ने बाबाहरूको उद्देश्य, आमा बाबाको होइन, त्यो एउटा चाहिँ गरिबीले अभावले चाहिँ थिचिएको परिवारको चाहिँ अवश्य पनि त्यो उद्देश्य हुन्छ नै होइन।
हजुर। हजुर। आहा। हुन्छ, हजुर।
मेरो बाबा आमाको पनि त्यही उद्देश्य थियो। म चाहिँ पढेर पाए जागिर पनि गर्ने पाइहाल्यो भने, अथवा चाहिँ नि मलाई चाहिँ म बाँसुरी सारङ्गी बजाउन चाहिँ अलिकति एकदमै त्यति बेला एकदम रुचि गर्थेँ। मसँग सारङ्गी बाँसुरीको चाहिँ लगभग लगभग धेरै नै ज्ञानभन्दा नि धेरै नै बाँसुरीहरूको झोलै चाहिँ बोकेर हिँड्थेँ मैले।
ज्ञान थियो। हजुर।
20-25वटा बाँसुरीको ब्यागै थियो भनौँ न, सारङ्गी थियो।
हजुर। आहा, बेच्नुहुन्थ्यो कि नै?
होइन होइन, बेच्ने होइन, आफै 20-25वटा बाँसुरी चाहिन्छ नि बजाउने मान्छेलाई, त्यो अहिले पनि चाहिन्छ है, एउटाले काम चल्दैन।
अनि कति 20-25वटा? आहा, त्यस्तो म मतलब त्यो बाँसुरी एउटै बाँसुरीबाट पनि त धेरै धुन आउँछ नि होइन र?
धुन त धेरै आउँछ तर विभिन्न स्केलहरू हुन्छ है, विभिन्न स्केलहरू हुन्छ, विभिन्न उहरू हुन्छ।
20। ओ हजुर हजुर। आहा, सङ्गीतको स पनि थाहा छैन।
अब बाँसुरी त अझै धेरै चाहिन्छन् होइन।
हजुर।
मसँग 20-25वटा थियो त्यति बेला। अनि बाँसुरी बजाएर सारङ्गी बजाएर पनि मैले चाहिँ रेस्टुरेन्टतिर चाहिँ बजाउन थालेँ कि त्यति बेला। यहीँ पोखराको यो लेक साइडमा कल्चरमा बाँसुरी सारङ्गी बजाउने काम गरेँ मैले त्यति बेला होइन।
हजुर। हजुर।
अनि सिक्न पनि सुरु गरेँ र उद्देश्य चाहिँ मेरो एउटा सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने चाहिँ थियो त्यति बेला। हजुर हजुर हजुर
जस पोखरा भित्रिसकेपछि यहाँले पढाइलाई सँगसँगै आफ्नो साङ्गीतिक भविष्यलाई होइन सिक्ने सिकाउने काम चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर हजुर
र एउटा कुरा सुनेको अथवा होइन तपाईँको विषयमा जति मलाई ज्ञान छ, पढ्नलाई भनेर झोलामा पुस्तक बोकेर आउनुभएको बीबी अनुरागी घर फर्कँदाखेरि झोलाभरि त्यो हुन्छ नि, त्यति बेला क्यासेट समथिङ हुन्थ्यो है, बोकेर जानुभएको थियो।
हजुर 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 हजुर।
त्यति बेलाको घर परिवारको रेस्पोन्स कस्तो थियो?
यो त्यो चाहिँ संयोग हो एउटा होइन। अब मैले क्यासेटहरू चाहिँ निकाल्ने एउटा संयोग चाहिँ परेको थियो।
संयोग, हजुर।
मैले लोकदोहोरी नै एल्बम निकालेको थिएँ त्यति बेला, छड्के नजारा भन्ने, 53 सालतिर कुरा हो यो होइन।
हजुर।
परिवारहरू त्यो क्यासेटभन्दा पहिला
हजुर।
51 सालमा क्षेत्रीय प्रसारण केन्द्रमा एउटा गीत रेकर्ड गराएँ मैले है।
हजुर।
हाम्रो यहाँ पोखराको एउटा हस्ती सरोज गोपाल गायक होइन। सरोज गोपाल भन्दा बित्तिकै अब मैले धेरै बयान नगरौँ, सबैलाई थाहा छ होइन।
हजुर। हजुर, एकदमै।
उहाँले चाहिँ मलाई मैले गाएको सुनेपछि उहाँले मेरो गीत रेकर्ड गराइदिनु भएको थियो क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपालमा।
रेडियो नेपालबाट, हजुर।
गीत रेकर्ड गराएर म गाउँ फर्केँ होइन। अनि गीत रेकर्ड गराएर जाँदाको भोलिपल्ट मैले सबै गाउँका मान्छेहरूलाई मैले गीत रेकर्ड गराएर आएको छु, अब भरे भोलिबाट चाहिँ त्यो रेडियोमा बज्न सक्छ, अनि सबैले रेडियो चाहिँ नछोड्ने, सबैले सुन्नु भनेपछि सबैजनाले चाहिँ त्यो रेडियो चाहिँ साथमै लिएर हिँड्ने भयो हेर्नुहोस् है।
हजुर।
आज पनि दिनभरि सुन्यो बज्दैन, भोलि पनि दिनभरि सुन्यो बज्दैन।
आहा।
हेर्नुहोस् त्यो गीत चाहिँ कति बेला बज्ला भनेर लगभग म त यो नबज्ने ढाटेपाटे रेकर्ड भए हो कि जस्तो पनि लाग्यो कि पछि बज्दै बजेन होइन।
हजुर। आहा।
त्यति बेला अहिले जस्तो मोबाइलले मेरो गीत बज्छ कि बज्दैन भन्ने सोध्ने फलो गर्ने जमाना पनि थिएन।
थिएन, हजुर।
अनि गाउँमा बाटो खन्न गएको बेला साँझको 4-5 बजेको टाइमतिर मेरो गीत फ्याट्टै बजिहाल्यो कि रेडियोमा।
हजुर। आहा।
दिनभरि त्यत्रो दिनसम्म कानमा चाहिँ रेडियो राखेर बजेको बेला चाहिँ बजेन होइन। अनि कहाँ अलिक पर चाहिँ मैले गाएको गीत बजे जस्तो चाहिँ मलाई चाहिँ सुने जस्तो लाग्यो। अनि यसो गरेको त हो रहेछ, ल मैले गाएको गीत बज्यो भन्दा सबै गाउँले ल ल ल ल हाम्रो चाहिँ उसको गीत बजेछ, मलाई बाबुराम भनेर बोलाउने कि जसले बाबुरामको गीत बजेछ भनेर गाउँभरिको मान्छेहरू त्यहाँ त ठुलो चाहिँ एउटा चाहिँ हङ्गामै भयो कि हेर्नुहोस् है।
आहा। हजुर।
मलाई त्यो अनुभव चाहिँ मलाई एउटा जिन्दगीमा चाहिँ धेरै नै खुसी त्यो गीत बज्दाको।
आहा। हजुर।
अब फेरि बज्ने हो कि होइन होइन, पहिलोचोटि 51 सालमा अनि त्यो गीत बजेपछि मलाई चाहिँ एकदम यो सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने अझै चाहिँ ऊर्जा मिल्यो।
हजुर। हजुर, हौसला बढ्यो। हजुर।
त्यसपछि मात्रै बल्ल एल्बम निकालेको।
हजुर।
हजुर हजुर
र यसरी तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गरिरहँदा तपाईँको घर परिवारमा आमा बुवा अरू पनि फ्यामिलीमा कोही त्यसो यो सङ्गीत क्षेत्रमा कोही हुनुहुन्छ?
हजुर हजुर हजुर। कोही पनि हुनुहुन्थेन। र पछि चाहिँ अब मेरो आमाले पनि स्वर राम्रो थियो, गाउनुहुन्थ्यो गाउँठाउँमा, तर अब त्यस्तो रेकर्डिङ गर्ने कलाकारको रूपमा रहनु भएन।
हजुर। अह।
सायद अवसर पाएको भए, मौका पाएको भए मेरो आमा चाहिँ नि धेरै राम्रो गायिका हो है।
हजुर।
मेरो आमामा गायिकामा हुनुपर्ने धेरै प्रतिशत चाहिँ गुण छ है। त्यही आमाको गुण नै हामी छोराछोरीमा सरेको हुनसक्छ जस्तो मलाई लाग्छ होइन।
हजुर, हुन्छ, हजुर।
किनकि आमाको स्वर पनि एकदम राम्रो छ कि, अहिले लगभग 72 वर्ष जति हुनुभयो होइन, तर धेरै राम्रो गाउनुहुन्छ आमाले।
हजुर।
मैले आमाको चाहिँ केही गीतहरू रेकर्डिङ पनि गराइदिएको छु होइन।
हजुर।
अब केही गीतहरू चाहिँ अहिले रेकर्डिङ गराउने सिलसिलामा मैले केही कलेक्सन पनि गर्दैछु। त्यही हो। परिवारमा अरू चाहिँ खास त्यस्तो पेसेवर रूपमा हाम्रो परिवारमा कोही पनि हुनुहुन्थेन।
अहिले पछिल्लो समयमा पनि
हजुर, पछिल्लो समयमा त हाम्रो सम्पूर्ण परिवार नै सङ्गीत क्षेत्रमा छ।
त्यही त, त्यो चाहिँ मलाई थाहा थियो कि होइन, किन भन्दा अब पहिला त के थियो थाहा भएन मलाई।
अब म चाहिँ अलिकति सबै चिज छोडेर, पढाइदेखि लिएर सम्पूर्ण कुरा छोडेर म चाहिँ सङ्गीत क्षेत्रमा लागेँ।
यसैमा मात्र। हजुर।
अनि मलाई पछ्याउँदै मेरो बहिनी स्वरूपा रसाइली जो गायिका हुन्, उनले पनि मेरो बाटो छोडिनन्, गायिकाकै रूपमा छिन्। अनि श्याम श्वेत रसाइली जो अहिले अब नेपालमा एउटा राम्रो साउन्ड इन्जिनियर, मिक्सिङ गर्नेमा चाहिँ लगभग लगभग थोरै सङ्ख्यामा चाहिँ पर्नेमा मेरो भाइ श्याम श्वेत रसाइली पर्छ। उसले पनि मेरो बाटो चाहिँ नै पछ्यायो।
जे होस् मार्गदर्शन।
पछि फेरि दाई इन्डिया आर्मीमा भर्ती हुनुभएको थियो। दाई केही 2-3 वर्ष अगाडि पेन्सन निस्केर इन्डियामा त्यो आर्मीभित्र पनि गर्नुहुन्थ्यो कि दाईले गिटार सिटार बजाउने यस्तो जज ब्यान्डमा गर्नुहुन्थ्यो।
हजुर।
दाई पनि पेन्सन आएपछि चाहिँ यही सङ्गीत क्षेत्रमै हुनुहुन्छ, मिक्सिङ गर्नुहुन्छ, म्युजिसियनको काम पनि गर्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ।
हजुर।
त्यस कारणले हामी 4 भाइ बहिनी भयो। अब अरू भान्जा भान्जीहरू अनि आमा, अब सबैजना नै लगभग लगभग यो क्षेत्रमा नै हामीले एउटा पेसेवरको रूपमा चाहिँ लागि परेको छ।
ओहो। लाग्नु भएको छ।
हजुर
जस आफू चाहिँ भनौँ न आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो तपाईँलाई त्यो समयमा, भाइ बहिनी होइन, आमा हुनुहुन्थ्यो। अहिले उनीहरूले नै आफ्नो बाटो पछ्याउँदाखेरि त्यो मनमा छुट्टै खालको एउटा सन्तुष्टि चाहिँ हुन्छ नै अवश्य होइन?
हजुर, एकदम। अब मेरो भाइ बहिनीहरू त अब चाहिँ एकदम अब मेरो लागि उदाहरणीय नै छन् जस्तो लाग्छ। यसरी साथ दिएका छन् कि अब म चाहिँ कहिलेकाहीँ एकदम मक्ख पर्छु कि म कति भाग्यमानी, यस्तो भाइ, यस्तो बहिनी, यस्तो फ्यामिली होइन।
हजुर।
मेरो चाहिँ सम्पूर्ण फ्यामिलीहरू घरमा हुनेहरूले मलाई चाहिँ सबैले चाहिँ एकदम राम्रो साथ दिइरहेका छन्।
हजुर।
अब भाइ बहिनीहरू मेरो 4वटा हो होइन, दाइ दिदीहरू 3वटा, अनि म लगायत चाहिँ जम्मा जम्मी टोटलमा चाहिँ हामी 8 भाइ बहिनी हो।
हजुर।
अब अहिले 8 भाइ बहिनी नै हामी चाहिँ छौँ। हजुर
हुन्छ, पारिवारिक कुरा सँगै तपाईँको बाल्यकालदेखि अहिलेसम्मको कुरा, जे होस् यो क्षेत्रमा लागिसकेर हालसम्म तपाईँ लगभग 2 दशक क्रस गरिसक्नुभयो होइन, साङ्गीतिक क्षेत्रमै अझै पनि बाँकी समय जे जति आफूसँग छ त्यो समय सङ्गीतमै बिताउनुहुन्छ, यो हामीलाई थाहा छ।
हजुर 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 हजुर
र साँच्चीकै तपाईँले सङ्गीत भर्नुभएका गीत सङ्गीतहरूमा नडुब्ने कोही छैन जस्तो लाग्छ मलाई होइन। विशेष गरी उडेर जुन छुन्छु भन्थे, यो गीतमा सङ्गीत गर्ने अवसर यहाँले कसरी चाहिँ पाउनुभयो?
हजुर धन्यवाद। यो म यहीँ पोखरा बस्दाखेरिको सिर्जना हो मेरो। यो मैले योभन्दा पहिला केही लोकगीतहरू एल्बमै पनि निस्केको थिएँ मैले भने होइन, लोक पप गीतहरू, लोक पप भन्नाले हाम्रो त्यो भयो होइन।
हजुर। छड्के नजर। हजुर।
त्यसपछि हाम्रो परिवेश ब्यान्डमा चाहिँ पहाडी ठिटो भन्ने एल्बम निस्केको थियो। त्यसमा म परिवेश ब्यान्डको कम्पोजर, म वाद्यवादक पनि हुँ। तिलक बम्मला दाई गायक हुनुहुन्छ।
हजुर।
परिवेश ब्यान्डको चाहिँ गीतहरू लगभग हिटै हिटै पनि भइरहेको थियो, जस्तै मुटु छुनेहरू भन्ने, हातमा रुमाल, यस्तो यस्तो गीतहरू होइन।
एकदमै हजुर।
त्यहाँ मैले कम्पोज गरेका गीतहरू पनि थिए त्यहाँ होइन। अनि राजकुमार बगर यसको गीतकार हुनुहुन्छ। अनि उहाँ र म रुम पार्टनर। मैले सङ्गीत सिक्ने गर्थेँ त्यति बेला भोला प्रसाद राई मेरो गुरुसँग।
हजुर।
अनि राजकुमारजीले लेखेको शब्द मैले हेर्ने गर्थेँ। अनि यो शब्द मलाई एकदम मन पर्यो, म मेलोडी बनाउँछु भने। अनि त्यसपछि चाहिँ मेलोडी बनाएँ। मेलोडी चाहिँ त्यो सबैले मन परायो, जो जसलाई सुनाइयो।
हजुर।
रामभक्त जोशीज्यू दाईले चाहिँ सुन्नुभयो, एकदमै राम्रो लाग्यो भन्नुभयो। अनि उहाँले चाहिँ त्यो गीत रेडियो नेपालमा राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा लिएर जानुभयो काठमाडौँमा पोखराबाट होइन।
हजुर हजुर।
अनि 55 सालमा हो त्यो, 55 सालको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा गायनतर्फ र रचनातर्फ त्यो गीत प्रथम स्थान हासिल गरेको गीत हो।
हजुर।
त्यो गीत आएपछि मलाई अलिकति स्थापित हुनलाई धेरै चाहिँ सपोर्ट भयो। सबैले चाहिँ मलाई सङ्गीतकारको रूपमा चाहिँ लिए, मलाई धेरै टाढा टाढाबाट पनि मेरो खोजी गरियो, मलाई चाहिँ गीत कम्पोज गर्न दिइयो।
हजुर। हजुर, जस यात्रा अझ त्यहाँबाट गम्भीर रूपमा अगाडि बढिरह्यो होइन?
हजुर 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 हजुर
हुन्छ, कार्यक्रम सुगम यात्रा तपाईँ सुन्दै हुनुहुन्छ रेडियो पोस्टल 102.6 मेगाहर्जमा। सँगसँगै अनलाइन थ्रु सुन्दै हुनुहुन्छ हामीलाई www.radiopostal.com.np मार्फत। यति बेलाको समयमा हामी केही बेर व्यापारिक विश्रामतर्फ जाने समय भएको छ। छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ हामी। विश्राम लगत्तै फेरि कुराकानीलाई निरन्तरता दिनको लागि उपस्थित हुन्छौँ। सुन्दै गर्नुहोस् रेडियो पोस्टल 102.6 मेगाहर्ज।
सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज।
तिम्रो झल्को आउँछ मेरो परदेशी, तिम्रो न्यास्रो लाउँछ मेरो परदेशी, तिम्रो झल्को आउँछ मेरो परदेशी, तिम्रो न्यास्रो लाउँछ मेरो परदेशी। बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा।
हजुर, केही बेरको छोटो व्यापारिक विश्रामसँगै फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि भर्खर मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ सकारात्मक सोचाइका लागि रेडियो पोस्टल 102.6 मेगाहर्जमा कार्यक्रम सुगम यात्रा सुन्दै हुनुहुन्छ। तिम्रै झल्को आउँछ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी, मिठो आवाज गीत रहेका थियौँ तपाईँको लागि। छोटो विश्रामपछि बीबी अनुरागीको शब्द अनि सङ्गीतमा रहेको यो गीत तपाईँको लागि राखिसक्यौँ। धेरैले सुन्नुभएको गीत हो, धेरैले रोजाइमा पार्नुभएको गीत पनि हो यो। हुन्छ, आज ब्रेकपछि मात्र रेडियो सुन्नु भएको छ भने चाहिँ को हुनुहुन्छ, के हुनुहुन्छ, कसरी गइरहेछ कार्यक्रम थाहा छैन होला। सो आजको एपिसोडमा म एक्लै छैन। आजको यस एपिसोडमा चाहिँ हुनुहुन्छ सङ्गीतकार, गीतकार, गायक, शब्द सङ्गीत संयोजक, सँगै गायक भन्न अलि हुन्छ नि त, उहाँ आफैले आफैलाई के उहाँ गायक भनेर त्यति चिनिन अलिक गाह्रो छ भनेर भन्नुहुन्छ। सो हुनुहुन्छ बीबी अनुरागी। स्वागत छ फेरि विश्रामपछि।
हजुर, धन्यवाद।
बीबी अनुरागी नामको अर्थ चाहिँ जान्न मन लाग्यो।
हजुर, नामको अर्थमा चाहिँ बीको अर्थ बल हो, एउटा बीको, अर्को बीको अर्थ बहादुर हो।
बल। ओहो, आहा
बलबहादुर हो मेरो चाहिँ पुरा नाम, बलबहादुर विश्वकर्मा, रसाइली थलो मेरो।
आहा,
अनि अनुरागी चाहिँ मैले अलिकति राम्रो पारेको।
राम्रो पारेको, तर साह्रै राम्रो पार्नु भएको छ बीबी अनुरागी।
हजुर, हो र, ल यहाँले चाहिँ भनिदिनु भयो, खुसी लाग्यो।
त्यो हामीले प्रोनाउन्सिएसन गर्दा पनि छुट्टै खालको आनन्द के।
हजुर,
अनुरागी भन्ने बित्तिकै एउटा सङ्गीतकै शब्द हो नि त, अनुराग, राग यस्तै होइन,
यो त्यत्तिकै त्यत्तिकै ख्याल ख्यालमा ढाँटेपाटे लेख्दा लेख्दै लेख्दा लेख्दै भएको हो। खासमा मैले चाहिँ त्यो चाहिँ अनुरागी भन्ने मन परेर यस्तो उस्तो उस्तो भन्ने केही पनि छैन, कहिलेबाट लेखेँ भन्ने पनि थाहा छैन मलाई खासमा है।
यसको मिनिङ।
लेख्न चाहिँ धेरै वर्ष अगाडिबाट लेखेको। यहाँलाई भनौँ, मेरो पहिलो गीत जुन सरोज गोपाल दाईले जुन रेकर्ड गर्ने अवसर दिनुभएको थियो रेडियोमा भने नि, त्यो गीतमा चाहिँ मेरो नाम बलबहादुर विश्वकर्माको गीत भनेर आउँथ्यो।
हजुर, आउँथ्यो।
हजुर,
अनि त्यसलाई सच्याउनु भयो कि नै?
सच्चाइ होइन, किन सच्याउनु पर्यो,
सच्याउनु भएन है? होइन, पछि त अहिले त तपाईँलाई बीबी अनुरागी भनेरै चिन्नुहुन्छ नि त।
त्यो गीतै छैन अहिले।
के त्यही छैन?
त्यो गीत पनि यस्तो भयो कि खासमा पहिलाको फर्मेटमा चाहिँ रेकर्ड गरेको त्यो टेप हुन्थ्यो कि, त्यो टेपलाई चाहिँ के अरे के भन्छ भने कर्टेज भन्छ कि, त्यस्तो रिलमा के अलिक ठुलो रिलमा कि रेकर्ड हुन्थ्यो होइन।
हजुर।
त्यो कर्टेज चाहिँ त्यो कर्टेजमा चाहिँ छ, त्यो रेडियो नेपालमा छ अहिले पनि।
हजुर।
त्यो बजाउने त्यो भाँडो भनौँ न, त्यो बजाउने चाहिँ प्लेयर, त्यसको प्लेयर यहाँ रेडियो नेपालमा पनि छैन, बिग्रियो, उता काठमाडौँतिर पनि छैन। मैले धेरै ठाउँमा चाहिँ त्यसलाई त्यो बजाउने चिज खोजेँ, त्यो कहीँ पनि भेटिएन।
भेटिएन। हुन्छ, कुराकानीलाई अहिले चलिरहेको समयलाई केमा व्यस्त हुनुहुन्छ हाल चाहिँ?
हजुर हजुर। अहिले उही हो, म एउटा चाहिँ सङ्गीतकार, सङ्गीत संयोजक अनि भएको हिसाबले म सङ्गीत सिर्जनामा नै मेरो दिनहरू बित्छ। अहिले चाहिँ केही प्रोजेक्टहरू, केही दुई चारजना गीतकारका एल्बमहरू पनि छन्, दुई तिनवटा चलचित्र पनि छ अहिले लेटेस्ट अहिले काम गर्दै गरेको।
हजुर। हजुर।
केही चलचित्र, केही एल्बम, केही फुटकर गीतहरू, लोकदोहोरी, पप, आधुनिक चलचित्र, यस्तै ब्याकग्राउन्ड।
आहा। ए, शास्त्रीय गीतहरू पनि तपाईँले गर्नु।
शास्त्रीय मैले चाहिँ शास्त्रीय चाहिँ केही वर्ष त सिकेँ। मैले फोर्थ इयरसम्मको शास्त्रीय सङ्गीत मेरो भोला प्रसाद गुरुसँगबाट चाहिँ मैले सिकेँ।
हजुर।
तर शास्त्रीयतिर चाहिँ म पुरै लागिनँ, गीततिर, सुगम सङ्गीततिर लागेँ होइन।
लाग्नु भएन।
अब अलिअलि शास्त्रीयको चाहिँ कन्सेप्ट मात्रै चाहिँ बुझ्न पाइयो, त्यो धेरै भास्ट छ त्यो होइन। अब त्यसमा लाग्यो भनेदेखि शास्त्रीय मात्रैतिर डुबिन्छ प्रायः होइन, त्यस्तो हुन्छ होइन। त्यो कम्तीमा पनि 15-20 वर्षसम्म चाहिँ त्यसलाई चाहिँ साधना नगरेसम्म त्यसको त्यो भनौँ न पूर्णता त पाउन सकिँदैन, अलिकति लिन गाह्रो हुन्छ कि।
हजुर।
त्यस कारणले मैले अब लगभग 5-6 वर्ष त गरेँ हुँ होइन।
हजुर।
फोर्थ इयरसम्मको इक्जाम दिएको छु, पास गरेको छु। शास्त्रीयको केही अंश मात्रै गरेँ भनौँ न।
भनेपछि हाल चाहिँ सङ्गीतमै व्यस्त हुनुहुन्छ?
टोटल्ली 100%।
टोटल्ली। जति समय भयो तपाईँ सङ्गीतमा लाग्नु भएको, I think त्यो समयदेखि नै तपाईँ व्यस्त चाहिँ भइरहनु भएको छ।
हजुर, अहिलेसम्म नै म सङ्गीत बाहेक अरू केही गरेको पनि छैन, अब गर्न पनि आउँदैन।
गरेको छैन, आउँदैन, गर्न चाहनुहुन्छ कि नै?
अलिअलि जानेको यही हो। अब चाहने, अब नजानेको कुरो चाहिँ गर्न चाहेर पनि के गर्नु होइन।
चाहेर हो, एकदमै एकदमै।
अब मलाई व्यापार, बिजनेस, अरू कामहरू अरू केही पनि गर्न आउँदैन। अब भनौँ न राजनीति, कुरा मिलाउने कामहरू यस्तो उस्तो केही पनि आउँदैन।
हजुर।
अब त्यही सङ्गीत गर्न जानेको छु अलिअलि होइन।
हजुर।
त्यसैले नै घर परिवार जिन्दगी चलिरहेछ चलिरहेछ भनेदेखि त्यसैलाई चल्न दिने नै मेरो चाहिँ ऊ छ।
हजुर। त्यही रफ्तारमा चलाइरहनु।
बरु अलिकति बढाउने, अलिकति मैले अहिले पनि रेगुलर सिकिरहेको छु। म फेरि यो सङ्गीत भन्ने विधा जहिले पनि सिकेको सिकै गर्नुपर्ने विधा हो।
हजुर, कहिले सकिँदैन।
आज एउटा चिज कहिले सकिँदैन। अब हामी त सिर्जना गर्ने मान्छे, सिर्जनाको लागि स्टडी चाहिन्छ, अब विभिन्न शैली लिनुपर्छ।
हजुर।
तपाईँको चाहिँ नेपालमा त धेरै थरीका गीतहरू, धेरै थरीका कल्चरलहरू छन्, धेरै थरीका श्रोताहरू छन् यहाँ। कुन श्रोतालाई टार्गेट गर्ने भन्ने कुरा पनि हुन्छ।
हजुर। हजुर।
दोहोरीकाहरूलाई पनि हामीले क्याच गर्नु छ, आधुनिकतिरकालाई पनि क्याच गर्नु छ, पपतिरकालाई पनि क्याच गर्नु छ, चलचित्रकालाई पनि क्याच गर्नु छ। सबैकालाई मिलाएर हामीले फ्युजन गरेर गर्दा अध्ययन गर्नु जरुरी छ। म अहिले पनि रेगुलर, मैले शनिबार शनिबार म हाम्रो राजकुमार श्रेष्ठ एउटा वरिष्ठ सङ्गीतज्ञ हुनुहुन्छ, नाम कम सुनिएको तर विद्वान सङ्गीतको, उहाँसँग म अहिले पनि क्लास लिइरहेको छु।
हजुर। हजुर, क्लास दिनु पनि हुन्छ यहाँले?
म पहिला पहिला चाहिँ दिन्थेँ पनि, अहिले चाहिँ त्यस्तो इन्स्टिच्युटै छैन। तर मसँग चाहिँ केही सङ्गीतको ज्ञान लिन चाहने, केही मैले जानेको कुराहरू सेयर गर्न आउनेहरू, केही गाइड लिन आउनेहरूसँगलाई सधैँ हृदयको ढोका अनि मेरो अफिसको ढोका होइन सधैँ खुला छ।
हजुर। आहा। हजुर, हाल चाहिँ काठमाडौँमै रहेर तपाईँको आफ्नै स्टुडियो छ होइन?
हजुर हजुर हजुर
आफ्नै स्टुडियो चलाउनु भएको छ। व्यावसायिक रूपले पनि तपाईँ सङ्गीतबाटै लाग्नु भएको छ।
हजुर। मेरो व्यावसायिक भनेको पनि सङ्गीतै भयो। अब स्टुडियो चाहिँ छ होइन। अब स्टुडियो आफू सङ्गीतकर्मी भइसकेपछि स्टुडियो त चाहिने रहेछ होइन।
एकदमै एकदमै।
त्यस कारणले चाहिँ स्टुडियो चलाइरहेको छु। स्टुडियो चलाएको अब लगभग 2062 सालमा मैले सुरु गरेको, अब अहिले ठ्याक्कै अब 74 साल भनेपछि 12 वर्ष भयो होइन स्टुडियो चलाएको चलिरहेको छ।
हजुर, स्टुडियो चलाउनु भएको पनि। सङ्गीतको कुरा गर्दाखेरि के लाग्छ आफैलाई, आफैमा सङ्गीत के हो जस्तो लाग्छ?
हजुर। अब यो सङ्गीतको परिभाषा सबैले आफ्नो ढङ्गले चाहिँ दिनुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने सङ्गीत भनेको कुनै पनि आवाज, कुनै पनि ध्वनि सङ्गीत हो। कुनै पनि चिज वा वस्तुबाट निस्किने होइन, अब त्यसको लागि वाद्यवादनकै सामग्री चाहिन्छ भन्ने पनि छैन।
छैन, कुनै एउटा स्टिलको, दुइटै स्टिलको भाँडा टिङ्ग ठोकिँदा नि त्योबाट आउँछ सङ्गीत।
हजुर, आउँछ।
हजुर।
कुनै पनि ध्वनि, कुनै पनि आवाज सङ्गीत हो।
हजुर।
यदि त्यो आवाजले मान्छेको मनलाई प्रभाव पार्न सक्छ भने, होइन, मनलाई चाहिँ विरेचन गर्न सक्ने, छुन सक्ने र अलिकति त्यसको सङ्गीतको केही नियमसँग पनि बाँधियो, सुर ताल भनौँ न, होइन, रिदम र मेलोडी हुन्छ नि, रिदम र मेलोडीसँग नजिक रहेको र त्यसले चाहिँ केही प्रभाव पार्न सक्ने चिज सङ्गीत हुन्छ।
छुन सक्छ पनि। हजुर।
मैले यति किनभने जस्तै मानौँ न त्यही आवाज उदाहरणको लागि अघि भर्खरै हामी यहाँ आउने बेला बादल गर्ज्यो, ठुलो पानी पर्यो, होइन, डरलाग्दो वातावरणको सिर्जना भयो।
हजुर। हजुर हजुर।
त्यो आवाज हाम्रो लागि एउटा डरलाग्दो चिज बन्यो। तर त्यही आवाजलाई हामीले चाहिँ प्रयोग गऱ्यौँ भने फेरि त्यही साउन्डलाई, त्यही बादल गर्जेको आवाजलाई, त्यही के अरे पानी परेको आवाजलाई, त्यही गडाङ गुडुङलाई, त्यही बिजुली चम्केको आवाजलाई हामीले चाहिँ मिलाएर सुर तालमा अथवा त्यसको सही ठाउँमा चाहिँ हामीले राख्यौँ भने त्यो एउटा सुमधुर सङ्गीत हुन्छ।
एउटा शब्दमा त्यसलाई नै, यसैलाई नै सङ्गीत भनिन्छ।
त्यस कारणले कुनै पनि आवाज जुन सुर र तालमा बाँधिएको सङ्गीत हो, जसले प्राणी जगतको, मान्छेको मात्रै होइन, कुनै पनि प्राणीको, बोट बिरुवा पनि प्राणी हो, प्राणीको मनलाई चाहिँ, प्राणीलाई प्रभाव पार्न सक्ने आवाज सङ्गीत हो।
हजुर, सङ्गीत हो।
हजुर, मेरो मलाई चाहिँ त्यही लाग्छ।
सबैको आफ्नो बुझाइ हुन्छ होइन, त्यही लाग्छ।
हजुर,
धेरै भिज्नुभयो यहाँ सङ्गीतमा, कहिलेकाहीँ उत्रन मन लाग्दैन?
उत्रन अब मन चाहिँ लाग्दैन, उत्रन मन त किन लाग्नु, होइन।
लाग्दैन। त्यही त, सङ्गीत जो आफैमा सुमधुर छ,
बरु चाहिँ धेरै डुबे भन्दा पनि धेरै डुब्नै सकिनँ जस्तो लाग्छ बरु।
तपाईँलाई त्यो लाग्छ।
किनभने महासागरमा म छेउछेउमा यसो अलिअलि पौडेको मात्रै छु, होइन।
2 दशक काटिसक्नुभयो, अझै पनि पौडिँदैछु साइडमा भन्नुहुन्छ।
हजुर, होइन, त्यो साइड नै हो नि। महासागरमा चाहिँ त्यो बिचतिर पुग्न, अलिकति गहिराइमा पुग्न त त्यो हाम्रो यो जुनीमा चाहिँ सम्भवै छैन। धेरैवटा जुनी चाहिन्छ कि कम्तीमा 1000 वर्षको जति आयु चाहिने हुनुपर्ने कि त्यसलाई समय अलिक बुझ्नको लागि हाम्रो छोटो आयुले चाहिँ अलिक भ्याउँदैन।
है, हजुर। कुराकानी गर्दै गर्दा लगभग हामी कार्यक्रमको अन्तिम प्रहरमा पनि आइसकेका छौँ।
हजुर
बीबी अनुरागी सँगै बलबहादुर विश्वकर्मा होइन भनेर, अब तपाईँ यहीँ हुनुहुन्छ बीबी अनुरागी बनेर, तर तपाईँ जस बलबहादुर बनेर मसँग हुनुहुन्छ, तर मैले चाहिँ बीबी अनुरागीको कुरा तपाईँसँग गरिरहेको कुरा पनि कहीँ कतै जीवनको त्यो मोडमा टर्निङ पोइन्ट भनौँ न, त्यस्तो भयो कि भएन मलाई जान्न मन लाग्यो।
हजुर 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 हजुर।
किनभने तपाईँको त्यो गीतमा बलबहादुर भनेर राखेपछि पछिल्ला गीतहरूमा बीबी अनुरागी अनि
मेरो यसमा चाहिँ के छ भने मलाई बलबहादुर भनेर न स्कुलमा कसैले बोलाए, न कलेजमा कसैले बोलाए, बिबी भनेरै बोलाए, सर्टकटमै बोलाए।
के भनेर बोलाउनुहुन्थ्यो? बच्चा? हजुर
बिबीजी पनि भने कि ओ बिबीजी, ओ बिबी होइन नै भनेर बोलाए।
हजुर।
साथीभाइले नि बिबी नै भनेर, घरतिर त बाबुरामै भन्छन् अहिले पनि, होइन। मेरो खास नाम चाहिँ बाबुराम हो कि बलबहादुर हो कि बिबी हो कि म आफै पनि कन्फ्युज छु अहिलेसम्म, होइन।
बाबुराम पनि भन्नुहुन्छ।
बाबुराम भन्नुहुन्छ कि अहिले पनि आमाहरूले बाबुराम कहाँ छस् भनेर फोन गर्नुहुन्छ, होइन।
हजुर हजुर हजुर।
त्यस कारणले मेरो नाम चाहिँ त्यो हो, होइन। मैले नामलाई परिवर्तन गरिनँ भनौँ न, बलबहादुर नै हो। अलिकति सर्टकट चाहिँ भनेर लामो पनि, होइन।
त्यही त,
साथीभाइले जे भनेर बोलाए त्यही नै नाम राखेको हुँ।
त्यही नै भयो। कहिलेकाहीँ
अब टर्निङ पोइन्टको कुरा गर्नुपर्दा त मेरो लाइफमा धेरै टर्निङ पोइन्टहरू छन्, होइन।
समय कम भयो हामीसँग है।
हजुर, अब ती चाहिँ भन्दै गरौँला। मेरो चाहिँ लामो चाहिँ जीवन सङ्घर्षका कथाहरू छन्। यो सङ्घर्षका कुराहरू मैले आज त्यति निकालिनँ पनि, होइन।
हजुर हजुर।
म क्याम्पस पढ्न सुरु गर्दाखेरिको क्षणदेखि लिएर पोखरामा गरेको स्ट्रगलदेखि लिएर, होइन, काठमाडौँमा कसरी प्रवेश गरेँ, काठमाडौँमा गएर मैले कसरी के के गरेँ, होइन, पोखरामा म कसरी जिएँ।
हजुर हजुर।
म चाहिँ एउटा निम्न वर्गको परिवार, मेरो चाहिँ म जब म काठमाडौँ पोखरा बाबाले चाहिँ मलाई त्यत्रो उद्देश्य राखेर पोखरामा पढ्न पठाउनु भयो। पठाउँदा बित्तिकै चाहिँ एक्कासी भनौँ न अनएक्सपेक्टेड रूपमा बाबाको मृत्यु भयो। मृत्यु भएपछि म चाहिँ अब यस्तो प्रकारको टुहुरो बनेँ कि मेरो चाहिँ समाउने टेक्ने हाँगो, समाउने डालो चाहिँ थिएन।
अखेटो छैन। हो, हजुर।
मैले आफैले धेरै कुरा गर्नुपर्ने थियो। म मुनिका ससाना भाइ बहिनीहरूलाई जिम्मेवारी लिएर आफूले पनि केही गर्नु थियो।
जिम्मेवारी।
ती चिजहरूको लागि मैले धेरै नै मेहनत, धेरै नै सङ्घर्ष, होइन, धेरै नै ठुला ठुला हार्डवर्कहरू, होइन। म बिहान चाहिँ 4 बजे 5 बजे उठेर चाहिँ लिएर राति 12-1 बजेसम्म चाहिँ मैले काम गर्थेँ है। मसँग रेस्ट गर्ने कुनै पनि टाइम थिएन यो पोखराको कुनै पिरियडमा कि कुनै कालखण्डमा।
हजुर।
त्यस कारणले चाहिँ ती कुराहरू चाहिँ अब मैले अन्त अन्त पनि भन्दै पनि आएको छु। अब अहिले छोटो समयमा सबै बेली विस्तार लाएर साध्य पनि हुँदैन।
हजुर।
यति कुराहरू चाहिँ नि जुन यहाँले चाहिँ मलाई आफ्नो तिता मिठा कुराहरू लाखौँ अब हाम्रा चाहिँ श्रोताहरू होइन, अनलाइनबाट सुन्नुहुन्छ, कहिले कहिले केबाट सुन्नुहुन्छ, पृथ्वीबाट सुन्नुहुन्छ नि, अब युट्युबमा राखिदिनुहुन्छ होला सायद।
हजुर। एकदमै।
अब त्यो भयो भने झन् अजम्बरी नै भइगयो होइन।
हजुर, एकदमै। हजुर।
अब त्यस हिसाबले यस्तो चाहिँ गोल्डन चान्स मलाई चाहिँ दिनुभयो, त्यसको लागि हाम्रो सन्तोषी मनज्यू, हाम्रो टेक्निसियन भाइ, यो रेडियो एपोस्टल परिवारले मलाई धेरै पहिलादेखि नै चाहिँ तपाईँको गरौँ भनिरहनु भएको थियो होइन।
हजुर।
आज संयोग जुरेको रहेछ, आजको दिन चाहिँ राम्रो रहेछ, मेरो लागि खुसीको रहेछ।
एकदमै। जस चुनाव पछिको दोस्रो दिन भनेर जुरेको समय रहेछ।
हजुर हजुर हजुर।
मैले सोध्न छुटाएँ, धेरै छुटाएँ, किनभने समयको अभाव थियो। तपाईँले पनि मनमा मजाले भन्छु, यस्तो कुराहरू व्यक्त गर्छु भनेका कुराहरू धेरै छुटे, समयकै अभाव थियो।
होइन, त्यो छुट्ने भन्दा पनि सबै भनेर साध्य नै हुँदैन होइन।
हजुर, छैन, हो एकदमै। हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि मलाई यो समय दिनुभयो, यहाँप्रति पनि हृदयदेखि आभार व्यक्त गर्छु। र सँगै यहाँको साङ्गीतिक भविष्य जसरी अहिलेसम्म बीबी अनुरागी यो क्षेत्रमा, यो आकाशमा चम्किनु भएको छ एउटा नक्षत्रको रूपमा, त्यसरी नै अजम्बरी रूपमा यहाँका सृजना, यहाँले भर्नुभएका सङ्गीत हामी सदैव हाम्रो कानमा, हाम्रो मनमा गुन्जिरहन्, शुभकामना पनि दिन चाहे।
हस्, धन्यवाद।
हस्, हुन्छ श्रोता, अब चाहिँ छुट्टिने अनुमति चाहिँ माग्नु पर्ला। सुनेर साथ दिनुभयो तपाईँलाई आभार व्यक्त गर्छु। र त्यस्तै गरी हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि निकै नै निकै नै मिठो साथ दिनुभयो सहकर्मी साथी रोशनजीप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै आजको यस विशेष एपिसोडबाट सन्तोषी मन सँगसँगै हामी सबै रेडियो एपोस्टल परिवार यो कार्यक्रमको आजको यस एपिसोडबाट छुटिन्छौँ। हवस् त नमस्कार। भोलि आउँछु बिहान 9 बजे कार्यक्रम लोक समर्पणमा। शुभ सन्ध्या।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै, आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै। विदेशी नमन थिएन बाध्यतामा परे म। ओ विदेशी नमन थिएन बाध्यतामा परे म। जति दुःख गर्दा पनि अभावमै मरे म। जन्मभूमि छुट्यो, साथीभाइ छुटे,